साथीहरू नमस्कार। यो सिलिङ फ्यानको चाहिँ बेरिङ जाम भइरहेको छ। म यसलाई घुमाउने प्रयास गरिरहेको छु, तर चाहिँ यो तल मात्रै यस्तो यहाँनिर मात्र यो घुमिरहेको छ, तर यो बेरिङ घुमिरहेको छैन। यो चाहिँ बेरिङ चाहिँ हाम्रो खराब छ। यसलाई चाहिँ हामी बेरिङलाई चेन्ज गरेर देखाउनेछौँ हजुरहरूलाई। हामी चाहिँ यस भिडियो मार्फत यसमा यसको बेरिङलाई, सिलिङ फ्यानको बेरिङलाई चेन्ज गरेर देखाउनेछौँ। र हामी अब यसको जुन स्क्रुहरू छन् यो स्क्रुहरू खोल्नेछौँ। ल हेर्नुहोस्, यो स्क्रुलाई हामी खोल्नेछौँ। यो तिनवटा स्क्रु लागेको छ। यो तिनवटा स्क्रुलाई चाहिँ हामीले खोल्यौँ र यसपछि चाहिँ हामीले यो कन्डेन्सरको जुन यो सकेट छ यो सकेटलाई पनि खोल्दैछौँ। ल यो सकेटलाई पनि हामीले खोल्यौँ र यसपछि हामी चाहिँ यो जुन हाम्रो यो सिलिङ फ्यानको यो पाइप लागेको छ यो यसको नट बोल्टलाई पनि खोल्दैछौँ हामी। यसको नट बोल्टलाई पनि हामीले खोल्यौँ र यसपछि हामी चाहिँ जो यो यसको हाम्रो वायर छ कोइलको, यो कोइलको वायरलाई चाहिँ हामी यो कोइलबाट यसो माथितिर निकाल्नेछौँ। र यसपछि चाहिँ हामीले यसको जो अर्को वायर छ यसलाई पनि माथि झिक्यौँ र यो वायरलाई पनि हामीले भित्र छिरायौँ। र यसपछि हामीले यसलाई हल्का हल्का गरेर चारैतिरबाट हल्का हल्का ठोक्दैछौँ र यसपछि हामीले यसको साप्टोमा हल्का हल्का यसरी ठोकेर ल हेर्नुहोस्, यो चाहिँ हामीले यसको जुन भित्रको कोइल छ, यसको जुन बाहिरको कभर छ, कोइलको पङ्खाको कभरलाई खोल्यौँ। यसमा चाहिँ यो माथिपट्टिको बेरिङ चाहिँ, यहाँको बेरिङ चाहिँ यसैमा निक्लिएर आएको छ, तर यसलाई यो तलपट्टिको बेरिङ चाहिँ यसैमा अड्किएको छ। म यसलाई निकाल्ने प्रयास गर्नेछु। एउटा यस्तो हाम्रो पेचकस होस् या सुम्बी होस् केही होस्, यसले चाहिँ यसरी बिस्तारै बिस्तारै यसरी ठोक्ने, तलपट्टि चाहिँ बेरिङ चाहिँ यसरी चाहिँ ठोकेर हामीले निकाल्नुपर्छ बिस्तारै। हामीसँग निकाल्ने साधन नभएमा यसरी चाहिँ निकाल्ने हो, नभए हामीले यसरी यसलाई समात्नेवाला जुन हाम्रो समात्नेवाला औजार हुन्छ त्यसले पनि हामीले यसलाई निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले बेरिङ निकाल्यौँ र यसको कोइल चाहिँ जलेर खतम भएको छ। र अब हामी यसलाई ब्रसले सफा गर्नेछौँ। यो पानी पसेको पङ्खा हो, यो खिया लागेर यस्तो भएको छ। यो पानी पसेर यो पङ्खामा चाहिँ यसको कोइल पनि खराब भएको छ र यसको यो बेरिङ पनि खराब भएको छ। हामीले चाहिँ यसको बेरिङलाई चाहिँ हामीले यो कुलरको सहायताले निकाल्नेछौँ। यसलाई चाहिँ हामीले यो पुलरलाई चाहिँ हामीले यो जुन हाम्रो कटौरी छ यसलाई यहाँ राख्ने र यसपछि हामीले यो जुन सानो भाग छ यसलाई यसरी राखेर त्यसपछि चाहिँ हामीले यसरी यसलाई हाल्नुपर्ने हुन्छ माथिको यो पत्तीलाई। यो पत्तीलाई यसरी हामीले पुलरलाई यसरी राख्ने र यो पत्तीलाई हामीले यसरी छिराउने। यसमा चाहिँ यो अड्किरहेको छ। यो बेरिङलाई पुरै तल छिराएको छ। यता तलबाट यहाँ पस्ने सपोर्ट नभएर चाहिँ यो बेरिङ चाहिँ यो पुलरले यसलाई समातिरहेको छैन। यसलाई चाहिँ हामीले निकाल्नको लागि यसको पुलरलाई छिर्ने ठाउँ मिलिरहेको छैन, यसैले गर्दा यो बेरिङ चाहिँ निस्किने अवस्थामा देखिरहेको छैन। यसलाई चाहिँ निकाल्ने हामी प्रयास गर्नेछौँ।
यो बेरिङ चाहिँ पुलरमा आइरहेको छैन, यो तलै चिप्केको बेरिङ छ। यसलाई चाहिँ हामी यो तलबाट चाहिँ हामी हल्का यसरी यो किलाले यो बेरिङको साइडमा हानेर यसलाई हल्का उठाउने प्रयास गर्नेछौँ। यो चाहिँ हाम्रो बेरिङ चाहिँ पुलरको उसमा आएपछि यो चाहिँ निस्किहाल्छ। अब चाहिँ हामी यसलाई एकपल्ट राखेर हेर्छौँ। हल्का फेरि हामी अझ यसलाई तलबाट हानेर यो बेरिङलाई उठाउने प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो बेरिङ चाहिँ यति उठिसक्यो तलबाट। र अब हामी यसको पुलरको सहायताले यसलाई निकाल्ने प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो यसमा प्वालमा किला जाने भइसक्यो। यो किला गएपछि चाहिँ हामीले यो पुलर चाहिँ बेरिङमा फसिसकेको हुन्छ। ल हेर्नुहोस्, यो बेरिङ चाहिँ अब हाम्रो निस्किसक्यो। यसरी चाहिँ हामीले यो बेरिङलाई निकाल्यौँ। र अब ल हेर्नुहोस्, यो बेरिङ चाहिँ हाम्रो निस्किसक्यो। यस्तो भएको थियो खिया लागेर। र अब हामी जुन यो हामीले ठोकेको भाग थियो तलबाट, यसलाई चाहिँ हामी हल्का यसलाई ठोकेर फेरि अलि सिधा पार्ने कोसिस गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बेरिङ निकाल्नको लागि चाहिँ हामीले यसको तलबाट बेरिङमा चाहिँ लाग्ने गरी अलि उठाएका थियौँ। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो यसमा बेरिङ लागिहाल्छ र यो भाग पनि हाम्रो सिधा भइसक्यो। र अब हामी यसमा नयाँ बेरिङ हाल्नेछौँ। यसमा चाहिँ हाम्रो यो 6201 बेरिङ लाग्छ। यो अड्केको बेरिङलाई पनि हाम्रो खिया लागेर जाम भएको बेरिङलाई कसरी निकाल्न सक्छौँ भनेर मैले हजुरहरूलाई देखाएँ। र अब हामी यो नयाँ बेरिङ हाल्नेछौँ तपाईँहरूको। ल हेर्नुहोस्, यसमा जो नम्बर देखिरहेको छ यो 6201 देखिरहेको छ, यो 6201 बेरिङ हो। र अब चाहिँ हामी यो बेरिङलाई यसमा फिट गर्नेछौँ। हेर्नुहोस्, यसरी राख्ने र यसलाई हामीले हतौडाले बिस्तारै चारैतिरबाट यसरी ठोक्दै लग्ने। ल हेर्नुहोस्, यो चाहिँ बेरिङ हाम्रो लागिसक्यो। र यसै गरी हामी यो जुन अर्को यो बेरिङ छ, यो बेरिङ चाहिँ हाम्रो यहाँ अड्किरहेको छ। यो बेरिङलाई हामीले कसरी निकाल्ने भनेपछि म हजुरहरूलाई बताउँदैछु। यसको लागि हामीले यसलाई यस्तो राख्ने र यस्तो राखेपछि अब यो कोइल हाम्रो खराब छ, त्यसैले चाहिँ हामीले यसलाई यस्तै रहदिएको छ। नभए चाहिँ यो वायरलाई चाहिँ हामीले यताबाट निकाल्ने, राम्रो यदि कोइल राम्रो भएमा यो वायरलाई यताबाट निकाल्नु पर्ने हुन्छ। यस्तो राख्ने बेला यो हाम्रो माथिबाट ठोकेपछि यो वायर काटिन सक्छ, त्यसैले चाहिँ हामीले यसलाई यसरी राख्ने र यसपछि हाम्रो यस्तो जुन हाम्रो यो किला छ, किलालाई यस्तो राखेर यसपछि चाहिँ हामीले किलामाथि बिस्तारै यसरी ठोक्दै जाने, यो बेरिङ चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यो बेरिङ चाहिँ निस्किसक्यो। यसरी चाहिँ हामीले यो अड्केको बेरिङलाई पनि निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यो हामीले दुइटै बेरिङलाई निकालिसक्यौँ। र अब चाहिँ हामी यसमा चाहिँ अब नयाँ बेरिङ हाल्नेछौँ। यसमा 6202 नम्बरको बेरिङ लाग्छ, म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसमा यो 6202 नम्बरको बेरिङ लाग्छ। म हजुरहरूलाई राम्रोसँग यसको नम्बर देखाउने प्रयास गर्दैछु। यहाँनिर लेखेको छ, यो 6202 लेखेको छ। यो 6202 नम्बरको बेरिङ लाग्छ। यसलाई चाहिँ हामीले अब यसलाई लगाउनेछौँ। र अब म यो 6202 बेरिङलाई यसमा यसरी राख्ने र माथिबाट यसरी बिस्तारै ठोक्दै जाने। ल हेर्नुहोस्, यो बेरिङ पनि हाम्रो फिटिङ भइसक्यो। र यो जुन हाम्रो यो रोटर छ, यो रोटरमा चाहिँ हाम्रो यस्तो पानीले गर्दा खिया लागेको छ। यो हामीले चाहिँ यसलाई रेकमालले चाहिँ सफा गर्ने, यस्तो रेकमालले हामीले यसलाई यसरी चाहिँ सफा गर्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामी यो जुन हाम्रो कोइल जलेको छ, यो कोइललाई चाहिँ बाइन्डिङ गरेर यसमा फिटिङ गर्नेछौँ र हाम्रो बेरिङ फिट भइसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।